अघिल्लो भागमा त बसन्तेले घर छोडेर हिँडेको थियो। मधुमालिनीलाई पनि उसले भनेको थियो म छोडेर जाँदैछु। मधुमालिनीले नि भन्दै थियो कतिको जान सक्नुहुन्छ तपाईँ, कसरी जानुहुन्छ मलाई छोडेर। मधुमालिनीले त्यत्रो सहयोग गरेर घरसम्म ल्याउँदा बसन्तेले के मधुमालिनीको कुरा काटेर त्यसरी घर छोडेर हिँड्न मिल्थ्यो त? के हुन्छ त अब आगामी अब आउने भागमा भनेर चाहिँ हामीले भनेको थियौँ। अब हेरौँ है त यसमा के छ त त्यस्तो कुराहरू।
तर मेरो याद आयो भने फेरि फर्केर आउन पाइँदैन नि।
ल ल, आउने पनि छैन।
ल के ल जानुस्, धेरै बेर किन रोकिनुहुन्छ?
सहरिया बुहारी।
बसन्ते, तैँले पनि यो बिरानो ठाउँमा मलाई आज एक्लै बनाएर छोडेर गइस् होइन? तर मलाई थाहा छ बसन्ते यस्तो निर्णय लिन सक्ने मान्छे हुँदै होइन। उसलाई बेसरी कसैले उचालेको छ र ऊ उचालिएको छ। के गरोस् त बिचराले? आजसम्म अर्काको घरमा काम गर्दा गर्दा उसलाई को सही को गलत भनेर छुट्याउनै सक्दैन। हुन पनि लामो समयसम्म पिँजडामा थुनिएको चरालाई छोडेपछि ऊ उड्न बिर्सिन्छ अरे। बसन्ती पनि त्यस्तै त हो। धेरै पछि ऊ आजाद भएर बाहिर हिँड्न पाएको छ। अरूको घरमा काम गर्दा गर्दा दुःख गर्दा गर्दा उसले आफ्नो जिन्दगी नै बिर्सिसक्यो। न त मान्छे चिन्छ, न त सही गलत छुट्याउन सक्छ। त्यसैले त ऊ मलाई यो बिरानो ठाउँमा एक्लै बनाएर छोडेर गएको छ। तर ऊ पक्कै फर्केर आउँछ, मलाई थाहा छ।
बुहारी, तिमी किन रोएकी? अनि बसन्ते खै त?
बसन्ते त जानुभयो आमा।
लौ, कहाँ गयो?
खोइ, झोला बोकेर जानु भएको थियो के रे?
तिमीलाई यहाँ जान्छु उहाँ जान्छु केही त भनेको थियो होला नि जाने बेलामा।
त्यस्तो त केही भन्नु भएन आमा।
कतै तिमीहरूको झगडा त परेको होइन नि बुहारी?
नै थिएन। खै एक्कासी बसन्तीको मन कसरी परिवर्तन भयो मैले बुझ्नै सकेकी छैन।
बुहारी, तिमी किन यसरी रोएर बसेकी त? आफ्नो लोग्ने झोला बोकेर जाँदाखेरि तिमीले रोक्न सकिनौ? यसरी रोएर बसेर हुन्छ? ल ल ल हिँड, जाऊ त्यसलाई खोज्नलाई।
खोज्न जानु पर्दैन आमा, बसन्ती आफै फर्केर आउनुहुन्छ।
मेरो छोरालाई यस्तो भनेर टार्न नखोज है तिमीले। झोला बोकेर हिँडेको मान्छेले केही नराम्रो कदम चाल्यो भने तिमी जिम्मेवारी हुन सक्छौ?
मैले भनिसकेँ त आमा, बसन्ती आफै फर्केर आउनुहुन्छ भनेर। यदि आउनु भएन भने मैले जहाँबाट भए पनि आफैले खोजेर ल्याउनेछु।
5 वर्षको उमेरदेखि 20-20 वर्षसम्म हराएको छोरो बल्ल घर फर्केर आएको छ। तिमीसँग झगडा गरेर तिम्रै कारणले घर छोडेर गयो भने राम्रो हुने छैन है बुहारी।
हुन्छ आमा, यसको जिम्मेवारी म हुनेछु, किनकि बसन्तीलाई मैले राम्रोसँग पढेकी छु। ऊ कस्तो मान्छे हो भनेर मैले राम्रोसँग बुझेकी छु आमा। तर उसलाई कसैले उचाल्न खोज्दैछन् अनि हामीलाई छुटाउन खोजिरहेका छन्। तर यति राम्रो बसन्ती र मेरो सम्बन्ध छुटाउन अरूले जति बल गरे पनि सक्दैनन् आमा। उनीहरूसँग हामीलाई अलग गराउने तागत छैन। आमा, अनि अहिलेसम्म तपाईँ कहाँ जानु भएको थियो त?
अब फेरि बुहारीलाई कसरी भनौँ, म भाकल पुरा गर्न इन्डियाको देवधाम जान थालेकी थिएँ, तर पैसा नभएर बाटबाटै फर्किन पर्यो भनेर। उता बाबुले भाकलको कुरा कसैलाई भन्न हुन्न है भनेका थिए। यता पैसा खोजेर उतैबाट देवधाम पुगेर आउँछु भनेकी पनि कसैले ऋण पत्याएन म दुखीलाई। अब फेरि के भनेर टार्ने होला त? उता बल्ल बल्ल घर फर्केर आएको मेरो छोरा कहाँ गयो भनेर मनमा अर्को तनाव छ।
लौ, किन टोलाउनु भएको आमा? भन्नुहोस् न, अहिलेसम्म तपाईँ कहाँ गएर आउनुभयो?
घरकी बुहारीलाई त्यो कुरा भन्न मिल्दैन।
मिल्छ बुहारी मिल्छ, किन भन्न नमिल्ने हो र? म सहर गएकी थिएँ।
अनि सहर किन जानु भएको त? हामीले त्यति बेला त्यत्रो सोद्धा पनि हजुरले एक वचन पनि फर्काउनु भएन। यत्तिकै नबोली नबोली जानु पर्थ्यो त।
बुहारीलाई के भनेर टार्ने होला त? आ जे पर्ला पर्ला, सहरमा भत्ता लिन गएकी थिएँ भन्नु पर्यो।
ल ल आमा, भन्न नमिल्ने भए नभन्नुहोस्, हिँड्नुहोस् भित्र, भोक लागेको होला, म खाजा बनाउँछु।
बुहारी, म भत्ता लिनको लागि सहर गएकी थिएँ। यो कुरा भन्नलाई अप्ठ्यारो लागेर मैले तिमीलाई नभनेकी हुँ। बरु मलाई त भोक भन्दा पनि छोरो बसन्ते कहाँ गयो होला भनेर साह्रै पिर लाग्न थाल्यो।
बसन्ते फर्किनुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। अहिले उसलाई कसैले नराम्रोसँग उचालेको छ, त्यही भएर ऊ त्यसरी हिँडेको हो। अलि पर पुगेपछि उहाँको मन बदलिन्छ अनि फर्केर आइहाल्नुहुन्छ नि।
खै के हो के हो। अनि यो कुरा तिमीले काकालाई गएर भन्नु पर्थेन त? अनि काका आएर सम्झाइ बुझाइ गर्नुहुन्थ्यो होला नि।
काकाको कुरा बिस्तारै गरौला आमा, अहिले भित्र हिँड्नुहोस्, म खाजा बनाउँछु अनि बाँकी कुरा बिस्तारै गरौला है त।
काका यहाँ आएर तिमीहरू दुईजनाको झगडा पारिदिएको त होइन नि बुहारी?
झगडा पारिदिएका हुन् या होइनन् त्यो कुरा सबै म बिस्तारै बुझेर भन्नेछु आमा, अहिलेलाई खुरुक्क भित्र हिँड्नुहोस्।
ल ल, छोरा त पक्कै आउला नि बुहारी।
आउनुहुन्छ आमा, आउनुहुन्छ। यहाँ नआएर उहाँको अरू जाने ठाउँ कहाँ छ र?
बिचरा छोरा झगडा परेर गएको हो कि, मैले त केही बुझ्दिनँ। बुहारीले पनि केही भन्दिनन्।
तेरो बुहारी भनाउतीले किन भन्नु पर्यो? तेरो जेठानी दिदी त्यही छोरा र बुहारीको कारणले घर छोडेर हिँडेकै हो।
खै के हो के, कमसे कम आमा लुगा पोको पारेर हिँडिसकेपछि त एकचोटि कहाँ हिँड्न लागेको भनेर सोध्नुपर्छ नि। पापीहरू।
बसन्ते भन्दा पनि एक नम्बरको चण्डाल त्यो मधु रहेछ। अहिले त मधुको कारण बसन्तेको मन पनि आजित भए जस्तो लागेको छ।
किन र? तपाईँलाई बसन्तेले केही भनेको थियो र?
भन्न त उसले मुख फोडेर केही पनि भनेको छैन, तर उसको बोलीचाली बुझ्दाखेरि यति बेलासम्म त उसले मधुलाई छोडेर हिँडिसके जस्तो लागेको छ मलाई।
लौ, के भन्न खोजेको बा तपाईँले? बसन्त दाइले मधु भाउजूलाई एक्लै छोडेर कसरी जान सक्लान् र?
तैँले कुरै बुझे छैन शिशिर, नपत्या हेर्न जा त बसन्ते पनि यति बेलासम्म घर छोडेर हिँडेको हुन सक्छ।
अनि बसन्ते दाइले भाउजूलाई एक्लै यो ठाउँमा छोडेर गएपछि भाउजू एक्लै बस्न सक्लिन् र? अनि यो बिरानो ठाउँमा एक्लै के गरेर बस्लिन्?
केही गर्दिनन्। मेरो पहिले मलाई छोड्यो, मलाई गरी खान अंश चाहियो भनेर आफ्नो बापको सम्पत्ति कुम्ल्याएर बाटो लाग्छिन्।
यदि यस्तो हो भने तिनीहरूले त हाम्रो खानदानलाई बर्बाद पार्छन् शिशिरका बा। लौ न, के गर्ने हो?
अब एकचोटि मधु र बसन्तेलाई राम्रोसँग सम्झाउने। यदि राम्रोसँग सम्झाउन पनि मानेनन् भने हामीले एक एकवटा लट्ठी लिएर 7 डाँडा कटाउनुपर्छ।
बा, हामीले यसो गर्न मिल्छ र?
किन नमिल्ने? मिल्छ नि। त्यही मिल्ने भएर त अस्ति तैँले त्यो बसन्ते डाकालाई गोदेर आएको होइन, त्यो त तेरो दाइ हो नि। नमिल्ने भएको भए तैँले आफ्नै दाइलाई अस्ति गोदेर आउँथिस् त।
खोइ के हो के हो, म त के भनौँ र अब।
अब केही नगर्ने, तेरा बाउले जे जे भन्नुहुन्छ त्यही चुपो लागेर सुनेर बस्ने। अब पहिला त तेरो बाउ पनि गलत हो कि जस्तो लाग्थ्यो, तर सबै कुरा बुझ्दै सुन्दै आउँदाखेरि तेरो बाउ नै सही रहेछ। त्यही भएर अब हामी चुप लाएर बस्ने, जे जे गर्नुहुन्छ तेरै बाउले गर्नुहुन्छ। किनकि अब तिनीहरूले आएर हाम्रो गाउँमा यस्तो हरकत देखाइसकेपछि हामी चुप लाएर त बस्नु भएन नि त, हामीले पनि केही गर्नु पर्यो। त्यही भएर हेर छोरा, अलिक टाठो बाठो बन्नु पर्यो। यसरी हामी चुप लाएर बस्नुहुन्न। अब यसै गरी चुप लाएर बस्यो भने कुन दिन हामीलाई पनि यिनीहरूले डुबाउँछन्।
शिशिर, अब त बुझिस् नि तेरी आमाले भनेको कुरा।
बुझ्न त बुझे बा, आखिर यो सब गरेर हामीलाई फाइदा चाहिँ के हुन्छ?
लौ, आफ्नै मान्छेसँग पनि किन फाइदा कुरा गरे होला यसले? तेरी ठुली आमा आफ्नै आमा समानकी हुन् अनि मेरो पनि आफ्नै आमा समानकी भाउजू हुन्। त्यसैले आजसम्म दुःख गरेर बसेकी मेरी आमा समानकी भाउजूलाई घरबाट निकाल्ने त्यस्ता अपराधीलाई यो ठाउँमा त्यत्तिकै बस्न दिनुहुन्छ त?
हुँदैन छोरा, हुँदैन। अब।
चुपचाप लागेर तेरो बाउको कुरा सुन। अब यिनीहरूलाई यो गाउँबाट जसरी भए पनि लखेट्नै पर्छ। अनि शिशिरका बा अस्ति बसन्तेलाई बोलाएर सम्झाउँछु भन्दै हुनुहुन्थ्यो, अनि के भनेर सम्झाउनु भयो नि? अनि बसन्तेले के भन्यो त?
बसन्तेले त यस्ता पापिनी मधुलाई झेलेर बस्न सक्दिनँ, यसै कारणले गर्दा आमाले घर छोडेर हिँडिन्। अब म सहरतिरै जान्छु, म सहर गइसकेपछि यस्ता पापिनी मधुलाई यहाँ बस्न नदिनु भनेर ऊ यहाँबाट हिँडेको।
त्यसो हो भने त्यो बसन्ते फेरि फर्केर सहर गए होला त?
गयो त होला नि, त्यो पनि मान्छे गतिलो कहाँ हो र, त्यस्तो पापिनी गुन्डिनीलाई बिहे गरेर बस्या रहेछ। अहिले तिनीहरू गाउँ आउने बित्तिकै त्यस्ती बुढी आमाले घर छोडेर हिँड्न बाध्य भइन्।
त्यही त, सकेसम्म बिचरी त्यो जेठान दिदीलाई घर फर्काउन पाए हुन्थ्यो।
अब ती भाउजू आउने बित्तिकै भाउजूको नाममा भएको सम्पत्ति सबै हाम्रो नाममा पास गरेर राख्नुपर्छ।
लौ, किन र बुवा फेरि ठुली आमाको सम्पत्ति सब हाम्रो नाममा ल्याउने?
त अझै पनि बच्चै छस् शिशिर, तैँले केही कुरा बुझ्दैनस्। हेर त, ती बिचारी भाउजूको सम्पत्ति कुम्लाउनलाई ती दाई भाउजूहरू सहरबाट आएर यहाँ बसेका छन्। उनीहरूले त्यो सम्पत्ति आफ्नो हातमा पार्ने बित्तिकै यहाँबाट बेचेर सहरतिर जान सक्छन्। अनि तेरो ठुली आमाको बिजोक हुन्छ। अनि तेरो ठुली आमा घर न घाटको हुन्छन्। त कस्तो कुरा बुझ्दैनस्? कुरा त बुझ्ने गर मैले भने। जस्तो जे भए पनि यो घरको म अभिभावक हो, अनि तेरो बाउ पनि। बाउले भनेको कुरा त कहिलेकाहीँ बुझ्ने गर।
हो छोरा हो, एकदम सही हो तेरो बाउको कुरा। अब तिनीहरूलाई जसरी भए पनि सहर जाओ भनेर सारा सम्पत्ति हाम्रो नाममा गर्नु पर्यो, होइन भने यिनीहरूले सारा सम्पत्ति कुम्लाएर हिँड्न बेर लाउँदैन। यिनीहरू यसै राम्रो नियतले आएको जस्तो चाहिँ लाग्दैन है मलाई शिशिरका बा। यिनीहरू पक्कै पनि सम्पत्ति कुम्लाएर यो गरौँला त्यो गरौँला भनेर प्लान बनाएर आएका हुन सक्छन्। त्यही भएर समयमै हामीले सोचिहाल्नुपर्छ।
खोइ के हो के हो, मैले त केही बुझ्न सकिनँ। बुवा सधैँ ठुली आमाको सम्पत्ति खान अनेक जुक्ति लगाउँदै हुनुहुन्छ। कतै बुवाको यस्तै खेल त होइन? यो बारेमा मैले एकपटक राम्रोसित सोच्नै पर्छ।
के भयो शिशिर, त किन चुप्प लागेको?
यी सब काम गर्नमा मेरो एउटा शर्त हुनेछ।
कस्तो शर्त?
त्यही त, कस्तो शर्त शिशिर?
यदि ठुली आमाको सबै सम्पत्ति हाम्रो नाममा गर्ने भए मेरो नाममा नामसारी हुनुपर्छ।
किन?
खै किन भन, त्यसको जवाब मसँग छैन बा।
यो भाउजू भनौतीको सम्पत्ति खान अनेक जुक्ति लगाएर आज सफल हुनै लागेको बेला फेरि यो कुकुरले अर्कै समस्या निकाल्न थाल्यो। के गर्ने होला?
छोरो चाहिँ ठिक छ क्या जे भए नि, बाउ चाहिँ भन्दा।
होइन है शिशिरका बा, छोराले त ठुली आमाको सम्पत्ति मेरो नाममा नामसारी गर्ने भनेको छ त, तपाईँ किन चुप्प लाएर बस्नु भएको?
यसको नाममा नामसारी गर्न मिल्दैन।
किन मिल्दैन?
तेरो नागरिकता सागरिकता केही पनि बनाएको छैन, अनि कसरी मिल्छ त?
त्यसो भए बनाउन जाऊँ न त।
त धेरै बाठो हुन नखोज, माउ भन्दा चल्ला बाठो हुनुपर्ने।
अब थाहा पाइस् नि,
होइन है
अब त थाहा पाइस् नि बसन्ते, असली कुरो के रहेछ भन्ने कुरा। मधुले भनेको कुरालाई तैँले नमानेर काकाको पछि लागेर त घर छोडेर हिँडेको थिइस् नि। असली कुरो थाहा पाएस् त अब फर्केर मधुबाटै जालास् नि त।
शिशिर, तँलाई चाहिँ ठुली आमाको सबै सम्पत्ति तेरै नाममा चाहिँ किन गर्नु पर्यो? जे जस्तो भयो नि तेरो बाउ हो, बाउले भनेपछि सबै कुरा ठिकै त होला नि। अब तँलाई चाहिँ बाठो भएर मेरै नाममा नामसारी चाहियो भन्नुपर्छ त? हेर त, तेरो बाउ रिसाएर भित्र जानुभयो।
ए, तिमी काका भनौताले मेरी आमाले दुःख गरेर जोगाएको सम्पत्ति खान यत्रो दाउ गरेका, पख तिमीलाई। अब म यहाँबाट अगाडि बढ्दिनँ, अब घर फर्किन्छु। यो सब काकाले हाम्रो सम्पत्ति खान हामीमाथि जालजेल पो गरेको रहेछन् त।
खोइ के हो के हो, बाले त आजभोलि मेरो यति कुरा पनि सुन्नुहुन्न के?
के कुरा सुनेनन् र? अब तेरा बाले भनेको कुरा पनि ठिकै त हो नि। अब कति दुःख गरेर ठुली आमाले जोगाएको सम्पत्ति यसै अरूलाई खान दिनु त भएन नि।
त्यसो भए हामीले खान मिल्छ त?
हामीले त्यो सम्पत्ति खानै खोजेको त होइन नि छोरा।
जे जस्तो भए पनि ठुली आमाले दुःख गरेर जोगाएको सम्पत्ति त्यो बसन्ते र मधुले ठुली आमालाई फकाई फुलाइ गरेर त्यो सम्पत्ति सबै आफ्नो नाममा लिएर बेचेर हिँड्यो भने तेरो ठुली आमाको बिचल्ली हुन्न त?
त्यसो गरे भने त बिचल्ली हुन सक्छ, त्यो कुरा मलाई पनि थाहा छ। तर बसन्ते दाई र मधु भाउजूले त्यस्तो नगर्न पनि त सक्छन् नि आमा।
यदि गरिहाले भने बर्बाद हुँदैन?
ठिक छ, तर मेरो नाममा नल्याउने भए यो कुरामा म सहमति छैन।
कस्तो मान्छे रहेछ यो त। आज बिहे नहुँदै त सम्पत्तिको दाबी गर्न थालिस् भने बिहेपछि तैँले के गर्छस् होला? हँ? यस्तै हो भने तेरो नियत पनि त्यो बसन्ते र मधुको जस्तै खराब हुँदै जान्छ है छोरा, अलि विचार गर।
विचार त मैले धेरै गरेर बोलेको आमा। मेरो बाउले त्यो ठुली आमाको सम्पत्ति खान पहिल्यैदेखि धेरै जुक्ति लगाउँदै आएका छन्। त्यसैले अरू कुरा मलाई केही थाहा छैन। ठुली आमाको सम्पत्ति हाम्रो नाममा ल्याउने भए मेरो नाममा पास हुनुपर्छ। त्यसका लागि तुरुन्त मलाई नागरिकता बनाइदिनु पर्यो। अरू मलाई केही पनि थाहा छैन।
यो त कस्तो छोरा जन्मेछ, हेर कुरै नबुझी उठेर गयो। अब कहाँ हिँड्यो हो, काम धन्दा केही मतलब छैन।
टक्क परेर गरिदिइराख्ने।
ए, ढोका त खुल्लै रहेछ, सायद मधु भित्र बसेकी होली। म त काकाको कुरा सुनेर फर्केर आउन्न है भनेर हिँडेको थिएँ, तर फर्केर आएँ। अब मधुलाई कुन मुखले बोलाउने होला त? उता काका भनाउँदाले हाम्रो सम्पत्ति खान अनेक कोसिस गरेका रहेछन् र मेरो र मधुको सम्बन्ध पनि छुटाउन खोजेका रहेछन्। यो कुरा थाहा पाएर म फर्केर आएको भन्न पनि त मिलेन नि, किनकि आफ्नो स्वास्नीलाई घर परिवारको भित्री कुरा सबै बताउनु हुन्न भन्ने सुनेको थिएँ। अब एकैछिन यहीँ उभिएर हेर्छु, मधु भित्रबाट आई भने उसैले बोलाएर लगिहाल्छ नि।
ए, तपाईँ त म फर्केर आउन्न भन्दै हुनुहुन्थ्यो, फर्केर आउनु भएछ त।
म त फर्केर आएँ नि,
ए, अनि किन फर्किएको त? मलाई एक्लै छोडेर हिँड्न रुचाउने मान्छे नफर्केको भए पनि भइहाल्थ्यो नि।
मनले मानेन। अनि धेरै परसम्म पुग्दै गर्दाखेरि तिम्रा यादहरूले मानेनन्।
मनाउनु पर्थ्यो नि त आफ्नो मन अनि मेरो यादहरूलाई।
सायद मेरो मन र तिम्रा यादहरू उस्तै उस्तै रहेछन्। धेरै परसम्म जान्छु भनेर जति पाइलाहरू अगाडि बढाउँदै गएँ, एक पाइला बराबर मेरो मन र तिम्रा यादहरूले सयौं गालीहरू दिन थालेका थिए। त्यसपछि म फर्केर आएँ।
थुक्क लाटा, फर्केर आउनै थियो त मलाई किन रुवाएर गएको?
मधु, म हिँडिसकेपछि तिमी रोएकी थियौ र?
नै बेसरी हाँसेकी थिएँ, खुब अरूलाई रुवाउन जानेको।
म हिँडिसकेपछि त्यसरी रुनै थियो भने म हिँड्ने बेलामा किन मेरो बाटो छेक्न नआएको त?
मेरो त एउटा बानी अझै पनि खराब छ, जाने मान्छेलाई रोक्ने गरेकी छैन बसन्ते मैले।
त्यसो भए रुने बानी रहेछ होइन त?
अहिले गालामा झ्याम्मा हानिदिन्छु अनि थाहा पाउनु होला धेरै बोल्दा।
बरु मैले त त्यो पनि सहन्छु, तर अब टाढा भएर बसेको सहन्न।
ल ल, अब धेरै फुर्ती नलगाउनुहोस्, खुब मलाई अल्पत्र पारेर हिँड्न खोज्ने होइन?
म त तिमी कस्तो भित्रबाट आएर मलाई बोलाउँछौ होला भनेर बाहिर कुरेर बसेको थिएँ। यति बेरसम्म तिमी भित्र के गरेर बसेकी थियौ त?
तपाईँ गएको खुसीमा खिर पकाएर खान थालेकी थिएँ।
साँच्चै?
साँच्चै हो, तर खाजा खानको लागि भित्र केही रहेनछ। आमा पनि भोकाएर आउनुभएको छ होला, के पकाएर दिने होला?
के रे, आमा आउनुभयो रे?
हो, आमा आउनुभयो, एकल महिलाको भत्ता लिन सहर जानुभएको रहेछ। तर के गर्नु, काम बनेन भन्दै हुनुहुन्थ्यो।
अनि खै त आमा? जाम के भित्र, आमासँगै बसेर कुरा गरौँला।
खुसीले धेरै फुरुङ्ग नहुनुहोस्, फेरि तपाईँको आफ्नो भनाउँदाले तपाईँको खुसी एकैछिनमा लुट्न सक्छन्।
कसले लुट्ने हो र? कसैले पनि लुट्न सक्दैनन्। बरु जाम के भित्र आमासँगै बसेर कुरा गरौँला, हुन्न र?
एकैछिन मैले तपाईँसँग एउटा कुरा गर्छु अनि जाम्ला।
के कुरा हो, छिटो भन न।
तपाईँ हाम्रो खुसी लुट्ने भनेकै तपाईँका काका हुन्।
यो कुरा मलाई सबै राम्रोसँग थाहा छ, तर के गर्नु, नौली बुहारी भएर यो सब कुरा बोल्नु भएन, किनकि यो ठाउँमा तपाईँको पनि त इज्जतको सवाल छ। नत्र भए तपाईँको काकाको कसरी सेकी झार्नु पर्थ्यो भनेर मलाई राम्रोसँग थाहा थियो।
काकाले त्यस्तो नराम्रो के गरे होलान् र हामीलाई?
मलाई थाहा छ तपाईँलाई पनि तिनै काकाले भड्काएर मदेखि टाढा गराउन खोजेका हुन्। अनि आमालाई पनि हामीसँग रिसाएर घर छोडेर हिँडेको हो भनेर त्यसै बोलेका रहेछन्। आखिर आमा त भत्ता पो लिन जानुभएको रहेछ। हेर्नुहोस् त, देख्नुभयो कस्ता रहेछन् तपाईँको काका बनाउँदो।
ए, मधुले त सबै कुरा बुझ्दै आएकी रहेछिन्। अझै मैले हाम्रो सम्पत्ति खानको लागि यो सब गरेका रहेछन् भनी भनी मधु त झन् रिसले आगो भएर जे पनि गर्न सक्छिन् र यो गाउँ समाजले उनलाई नराम्रो दृष्टिले हेर्न सक्छ। त्यसैले अहिलेलाई मैले काका र ती घर परिवारका कुरा जे जे सुनेर फर्केर आएको छु, यो कुरा मनमै राखेको राम्रो।
के भयो बसन्ते? मैले तपाईँको काकालाई यति भन्दा तपाईँको चित्त दुख्यो हो?
नै मेरो केही पनि चित्त दुखेको छैन। सायद तिमीले भनेको कुरा पनि केही हदसम्म ठिक हुन सक्छ, तर हामीहरू जसरी भए पनि यसको विरुद्धमा हामी विरुद्ध लाग्ने मान्छेहरूको प्रतिकार गर्नै पर्छ। तर के गर्ने, यो गाउँ समाजमा हामी नयाँ छौँ। हामी नयाँ मान्छे भएकै कारणले गर्दाखेरि यी गाउँ समाजका मान्छेहरूले राम्रोसित हाम्रो कुरा पनि त नसुन्लान् नि।
अहिलेलाई चुप बसेकै राम्रो। अति र अत्याचारले सीमा नाग्यो भने के गर्नुपर्छ मलाई थाहा छ। तपाईँ पिर नगर्नुहोस् र बिचरी बुढी आमालाई यो सब कुरा अहिले केही नभन्नुहोला। आउनुहोस्, एकैछिन यहाँ बसेर कुरा गरौँ, त्यसपछि आमा बाठे जाउँला।
ल ल हुन्छ, बसौँ न त, अनि आमा छिम जाम्ला नि त है।
बुढाबुढीको कुरै नसकिने रहेछ, अनि आमालाई कतिखेर भेट्नु, एकछिन कुरा गर्ने भन्दै एउटा कुरा गर्छु भन्दै कुरा गरे गरे।
त्यो सम्पत्ति मेरो हातमा पार्नको लागि भाउजूलाई पनि घर छाडेर हिँड्न बाध्य गराए। बसन्ते र मधुको सम्बन्ध पनि लगभग यति भएपछि बिग्रिँदै जानेवाला छ। तर लास्टमा आएर मेरै छोराले यो काम असफल गराउला कि जस्तो भएपछि अब के गर्ने होला त? केही न केही जुक्ति लगाउनै पर्यो अब त। यत्तिकै बसेर भएन।
होइन है शिशिरका बा, तपाईँ एक्कासी रिसाएर किन यहाँ बस्नु भएको?
अनि नरिसाएर के गर्नु त? तेरो छोरोको अहिलेसम्म बिहेदान भएको छैन, तर अहिले आएर एक्कासी सम्पत्तिको कुरा गर्छ। अहिले आएर सम्पत्तिको एक्कासी लोभ गरेपछि के गर्न खोजेको त्यसले बाबाआमासँग?
कसरी गर्यो र शिशिरले सम्पत्तिको लोभ?
सुनिनस्, नागरिकता बनाइदेऊ, ठुली आमाको सम्पत्ति सबै मेरो नाममा पास गरिदेऊ भनेको।
उसले त्यस्तो भन्नु खोजेको होइन। अब तपाईँको नाममा नामसारी गर्दा पछि गएर अप्ठ्यारो पर्ला कि भनेर भनेको पनि त हुनसक्छ नि।
कस्तो अप्ठ्यारो पर्ने हो र?
भयो, अब यो विषयलाई लिएर हामी घरका मान्छे झगडा नगरौँ। कति दुःख गरेर कमाएको आफ्नो सम्पत्तिले त पुग्दैन भने जब अर्काको सम्पत्तिको के लोभ गर्नु पर्यो र?
लोभ गरे होइन, त्यो बसन्ते भनाउँदो र त्यसको बुढीले त्यो भाउजूको सम्पत्ति आफ्नो नाममा ल्याएर बेचेर गयो भने के हुन्छ? यो बारेमा तैँले केही कुरा सोचेछस्?
जेसुकै गरौँ, अर्काको सम्पत्तिको लोभमा परेर तपाईँ छोरासँग किन रिसाउनुहुन्छ?
म रिसाएको होइन, तेरो छोरोलाई राम्रोसँग सम्झा।
ल ल, एउटा कुरा हामीले पनि बुझ्नुपर्छ छोराको बारेमा, किनकि हरेक नेपालीहरूलाई आफू नेपाली भएको प्रमाणपत्र पाउने सबैलाई अधिकार हुन्छ र त्यो अधिकार दिलाउने भनेको जन्म दिने बाआमाले हो। त्यसैले केही नसोचिकन शिशिरको नागरिकता बनाउनु पर्यो, किनकि ऊ नेपाली नागरिक हो भनेर प्रमाणपत्र हामीले नदिई कसले दिन्छ त?
त्यसमा मेरो एउटा शर्त हुनेछ।
कस्तो शर्त?
यदि उसलाई नागरिकता बनाउने हो भने नागरिकता सँगसँगै पासपोर्ट बनाएर ऊ विदेश जानुपर्छ।
विदेश जाने? विदेश गएका के सबै मान्छेहरू जिउँदै फर्केर आएका छन् र?
आकाशमा उडेर गएका मान्छेहरू कतिपय बाकसमा फर्केर आएको उदाहरण जिउँदो छ। त्यसैले म छोरालाई विदेश पठाउन सक्दिनँ। हेर्नुहोस् है, शिशिरलाई विदेश पठाउने कुरा अबदेखि नगर्नुहोस् नि, मैले भनिदिएकी छु।
त्यसो हो भने उसलाई गाउँमै राख। कुन दिनबाट उसले जाँड खान सिक्छ, गाँजा खान सिक्छ, अनि बिग्रिँदै हिँडेपछि बल्ल तैँले थाहा पाउँछस्।
त्यस्तो होइन शिशिरका बा, आखिर विदेश गएका मान्छेले चाहिँ के चाहिँ प्रगति गरेका छन् र?
सब गरेका छन्। हेर त, त्यो पल्लो गाउँको बिर्खेले 5 वर्ष विदेश बसेर सहरमा घडेरी किनिसक्यो। तलको लालेले ट्र्याक्टर किनेर चलाछ। त्यसैले विदेश जानेले सबैले प्रगति गरेका छन्। हाम्रो छोराले पनि प्रगति गर्छ। त्यसैले त्यसलाई नागरिकता बनाइदिने हो भने पासपोर्ट पनि बनाइदिउँ अनि खुरुक्क विदेश जा भनौँ। अरू कुरा मलाई केही पनि थाहा छैन।
तपाईँले जे भने पनि म शिशिरलाई विदेश पठाउन सक्दिनँ। बाँकी कुरा तपाईँले उसैसँग गर्नु।
विदेश नजाने हो भने नागरिकता पनि बनाइदिनँ मैले। तिमीहरू जेसुकै गर, तिमीहरूलाई राम्रो कुरा भनेको त कहाँ पच्छ र?
तपाईँले कस्तो कुरा नबुझ्नु भयो क्या शिशिरका बा? विदेश गएर कमाउने पैसा त यहीँ नेपालमा पनि कमाउन सकिहालिन्छ नि। पल्ला खर्केले तरकारी खेती गरेर, बाख्रा पालेर, अहिले घडेरी किनेर सहरमा ठुलो घर बनाइसके रे। अनि हामीले चाहिँ विदेश विदेश भनेर हुन्छ? विदेशमा के सुख हुन्छ जस्तो लाग्छ तपाईँलाई? 45 डिग्रीको घाममा अर्काको देशमा गएर रगत पसिना बगाउनु भन्दा आफ्नै देशको माटोमा रगत पसिना बगाए के हुँदैन र? यहाँ सुन खोल्न सक्छ।
ल ल, तिमी आमा छोराले जेसुकै सोच, यदि शिशिर विदेश जाँदैन भने म नागरिकता मरिगए पनि बनाइदिनँ।
ल ल, खुब घमण्डी हुनु परेको। आखिर तपाईँले शिशिरको नागरिकता बनाउनलाई किन यति धेरै दुःख मान्नु भएको के?
मैले सबै कुरा तिमीहरूलाई भन्नै पर्छ र?
कतै जेठानी दिदीको सम्पत्ति उसको नाममा नामसारी गर्नुपर्छ भनेर त होइन नि?
हे, यस्ता अबुझहरूसँग के कुरा गर्नु मैले?
सबै कुरा आफैले मात्रै बुझेको।
बाउले नागरिकता बनाइदिन यति धेरै दुःख मान्ने? ठिक छ, अब मैले पनि ठुली आमाको सम्पत्ति जोगाउन केही न केही जुक्ति लगाउनै पर्छ।
ओइ शिशिर, त यहाँ आएर किन विरक्त भएर बसेछस्?
यत्तिकै हो बुवा, मलाई यस्तै ठाउँमा बस्न मन लागेर बसेको हो।
बाले नागरिकता बनाउन मानेनन् भनेर टेन्सन गरेछस् कि क्या हो?
टेन्सन त भइहाल्छ नि बा, एउटा आफू नेपाली भएर एउटा नेपाली नागरिकताको प्रमाणपत्र बा आमाबाट नपाएपछि।
चुप लाग मरा। ल, तँलाई मैले नागरिकता बनाइदिने भए।
साँच्चै?
साँच्चै हो। अब नागरिकतासँगै पासपोर्ट बनाएर त विदेश जा। कमाउने भनेको उमेरमै हो, बुढेसकाल लगाएपछि कमाउन सकिन्न नि छोरा।
तर विदेश त नजाम होला बुवा।
चुप लाग, अब बिहे गर्ने बेला भइसक्यो। अब बिहे गर्दा पनि आजको जमानामा कम्तीमा 10 लाख रुपियाँ लाग्छ। त्यसैले आफ्नो बिहे गर्नको लागि त्यति पैसा त जम्मा गर्नै पर्यो। कि मलाई नै विदेश पठाउने सोच बनाएछस् तैँले?
छोरा लक्का जवान हुँदा हुँदै अब बालाई पनि के विदेश पठाउनु यो उमेरमा? अब यो कुरामा घरमै गएर सोचौँला।
सोच्ने होइन, अब खुरुक्क विदेशतिर जाने हो। आइज घरतिर जाउँ।
ल ल, हिँड्नुहोस् न त जाऊँ।
बसन्ते, आमा माथि हुनुहुन्छ होला, तपाईँ एकैछिन यहाँ पख्नुहोस् है, मैले आमालाई सरप्राइज दिन्छु।
लो, यो के भनेको हो र? मैले त केही जान्दिनँ।
तपाईँले मलाई घरमा एक्लै छोडेर हिँडेको थाहा पाएर आमा असाध्यै दुखी हुनुभएको छ। त्यसैले तपाईँ फर्केर आएको कुरा आमालाई उपहार दिन्छु भनेको के लाटा।
मैले त अझै पनि केही कुरा बुझिनँ। म एकैछिनपछि आउने भनेर भनेको हो।
हो के लाटा, त्यही हो। पख्नुहोस् है, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म माथि गएर आमालाई भेटेर तपाईँलाई बोलाउँछु, अनि मात्र आउनुहोस्।
धान पनि यति छ, के गर्ने होला? म एक्लै हुँदा त आटो ढेँडो खाएर निर्वाह गर्थे, गुजारा पनि चल्थ्यो। अब सहरबाट बुहारी आएकी छे, उसलाई आटो ढेँडो खुवाउन पनि भएन।
जानेकी पनि छैन होला आटो ढेँडो भनेको के हो भन्ने। अरे शिव, मैले के गर्ने होला, के त गरौँ अब मैले।
आमा, के गरेर बसिराख्नु भएको?
ए हेर न, धान सबै मुसाले खाइदिएछ के। यो मुसाले पनि बासै खेद्ने भयो। धान राखेकी थिएँ, धान जति सबै खाइदिएछ, के गर्ने? अनि के बुहारी, बसन्ते त फर्केर आएको छैन नि?
छैन आमा, पिर नगर्नुहोस् के तपाईँ, उहाँ फर्केर आउनुहुन्छ।
खै के हो के हो बुहारी, मलाई त छोराको असाध्यै चिन्ता लाग्छ।
भयो आमा, यो बारेमा पिर नगर्नुहोस् तपाईँले। म एकैछिन तपाईँको आँखा बन्द गरिदिन्छु अनि तपाईँलाई एउटा सरप्राइज दिन्छु है।
के भन्न खोजेकी बुहारी, मैले त तिम्रो कुरा बुझिनँ नि।
आउनुहोस् त एकछिन, म तपाईँको आँखा बन्द गरिदिन्छु अनि आँखा खोलिसक्दा तपाईँले के देख्नु हुँदो रहेछ। आउनुहोस्। आमा, तपाईँको अगाडि के आयो हेर्न चाहनुहुन्छ?
कुरो नघुमाइकन भन न बुहारी, छिट्टो, किन आँखा छोपे कि?
तपाईँको अगाडि के आयो भने तपाईँ सबैभन्दा धेरै खुसी हुनुहुन्छ।
बुहारी, म त मेरै छोरा आएको देख्न चाहन्छु नि, अनि खुसी पनि हुन्छु नि। संसारमा सबैभन्दा ठुलो मेरै छोरा त छ नि।
साँच्चै?
साँच्चै हो के? छिटो आँखा खोल न मेरो। बाबु त आइस। त्यही भएर पो आँखा छोपेकी रहेछन् बुहारीले। अनि तैँले बुहारीलाई एक्लै छोडेर कहाँ गएको थिइस् बाबु?
के गर्ने आमा, कहिलेकाहीँ त बुद्धिले पनि आची खाँदो रहेछ के। आज मेरो बुद्धिले पनि आची खाएर हिँडेको म।
अबदेखि तैँले कहिले पनि यस्तो सोच नबना है बाबु। हेर त, तिमीहरू दुईजना आउँदा म कति खुसी भएको थिएँ। आज एक्कासी तैँले पनि घर छोडेर हिँडिस् भन्दा मलाई कति पिर परेको थियो। तैँले बुझेको छैनस् होला यो।
आमा, मैले तपाईँलाई भनेकी थिएँ नि बसन्ती कतै जानुहुन्न, फर्केर आउनुहुन्छ भनेर। अब त तपाईँलाई मेरो कुरा विश्वास लाग्यो होला नि।
विश्वास त अघि नै लागेको थियो नि बुहारी, एउटी आमालाई छोराको माया कति लाग्छ भनेर। तिमीले पनि छोरा पाएपछि अनि छोराको माया कति लाग्दो रहेछ भन्ने थाहा पाउली।
ल ल, अब तपाईँ पनि धेरै चिन्ता नलिनुहोस्। तपाईँसँग छोरा मात्र छैन, अब मसँग छोरी पनि छे भनेर सम्झिनुहोस्। बुहारी पनि छोरी सरह त हुन्छन् नि, होइनन् र आमा?
त्यही त। ए बसन्ते, तैँले बुहारीलाई एक्लै छोडेर कहाँ गएको ल भन त?
यसको जवाब मैले दिन्छु। उहाँले मलाई कतिको माया गर्दिरहेछ भनेर जाँच गरेको होला नि त।
आफ्नो स्वास्नीलाई रुवाएर हिँडेपछि यस्तो जाबो पनि मायाको जाँच हुन्छ? अचम्म छ।
ल ल, अब तपाईँले मलाई यति धेरै प्रश्न गर्नुभयो, अब मैले पो त तपाईँलाई प्रश्न गर्नु पर्यो नि। अनि तपाईँ चाहिँ कहाँ जानु भएको थियो त घर छोडेर?
ल के ल, अब तपाईँहरू दुवैजना आमा छोराको गल्ती बराबर भयो। हिँड्नुहोस् अब तल गएर बसौँ अनि सबैजना भएर खाजा बनाएर खाम्ला। त्यसपछि बसन्ते र म घाँस काट्न जान्छौँ।
भनेपछि तिमी सहरिया बुहारी भए पनि घाँस काट्न जाने कि छेउ? म त तिमी सहरमा जन्मेकी हुर्केकी घाँस काट्न आउँदैन होला भनेकी थिएँ। हेर त बसन्ते, बुहारीले त घाँस काट्न पो जाने भनेकी छिन् त। सबै काम जानेकी रहेछन् नि।
किन नजान्नु त्यसले, सबै जानेकी छे। त्यसैले त यति सानो उमेरमा आफैले कमाएर यति ठुलो घर बनाएर बसेकी थिए।
अब यो करोडौँ पर्ने घर पनि त्यही नोकरले त खाने होला नि, होइन?
कसरी खान्छ त्यसले? यदि यो घर खान त्यसले खोजेको रहेछ भने कुनै हालतमा त्यस्तो हुन दिन्न मैले।
अब नदिएर के गर्नुहुन्छ त? तपाईँकी छोरी मधुले उसैसँग बिहे गरेर बसे भनेपछि हाम्रो भन्दा बढी अधिकार त उसकै लाग्ने होला।
अब यो मधुको घर मेरो नाउँमा पास गर्ने मौका यही हो।
अब मैले जसरी पनि यतातिर सोच्नुपर्छ।
छोरी बिहे नहुँदै माइतीमा बसेर कमाएको सम्पत्ति बिहे गरिसकेपछि बिहे गरेको लोग्नेलाई भन्दा माइतीको बढी हक लाग्छ। त्यसैले यस्ता कुरा घाममा सुकाइदियो।
अब यस्तो भनेर बसेर हुन्छ हामीले? बरु मधुलाई त्यो केटाबाट छिटोभन्दा छिटो छुटाएर ल्याउने कोसिस गर्नु पर्यो। यदि त्यसलाई छिट्टै छुटाएर ल्याउन सक्यौँ भने हामीले दुनियाँको कुरा त सुन्न पर्दैन हामीले, जहाँ एउटा घरमा बस्ने नोकरसँग हिँडी भनेर।
मैले भनेको मान्छौ भने एउटा काम गर तिमीहरू।
कस्तो काम?
यो घर कसको नाममा छ?
मधुको बाउ यानि कि तपाईँको भाइको नाममा छ।
त्यसो हो भने यो घर केही समयको लागि अरू कसैको नाममा पास गरेर राख्नु पर्यो।
किन नि?
किनकि यसो गर्यौँ भने उसले हक जमाउन पाउँदैन।
अब उसैले मेहनत गरेर कमाएर किनेको घर हामीले किन आँखा लाउन पर्यो र?
हो, तपाईँले यही भनेर त तपाईँकी छोरी बिग्रेर नोकरसँग हिँडेकी हो नि। तपाईँकी छोरी मधुले हामीसँग के खेल खेल्दैछ भन्ने कुरा अहिलेसम्म तपाईँले बुझ्नु भएको छैन।
हो भाइ, मेरो कुरा तैँले राम्रोसँगले बुझ। यो घर मधुको नाममा नराखेर केही समय अरू कसैको नाममा नामसरी गरेर राख।
ल ल, तिमीहरूले जे जे गर्नुपर्छ गर, तर छोरी चाहिँ मेरी हो। भोलिको दिनमा उसले दुःख पाउनु चाहिँ भएन।
त्यसो भए तपाईँकी छोरीले त्यो नोकरसँग कहाँ हो कहाँ गाउँमा बसेर सुख पाउँछ त?
त्यही त, कस्तो कुरै बुझ्दैन कि यो भाइले त।
हो नि। हेर्नुहोस् मधुका बा, तपाईँले धेरै जिद्दी नगर्नुहोस्। तपाईँकी दिदीले भनेको कुरा पनि सही हो। त्यसैले केही समयको लागि यो घर अरू कसैको नाममा पास गरेर राख्दा राम्रो हुन्छ।
आजकलको जमानामा कसको विश्वास गर्न सकिन्छ र? अनि तिमीहरूले भन्ने बित्तिकै घर कसको नाममा पास गर्ने त?
किन अरूको नाममा राख्नु, मेरै नाममा राखौँ। मबाट त्यस्तो कुनै धोका हुन्न क्यारे। पछि कामदेवले मधुलाई छुटाएर ल्याएछ भने एउटा राम्रो केटा खोजेर बिहा गरिदिउँला, त्यसपछि मधुकै नाममा दिउँला।
ठिक भन्नुभयो तपाईँले, अब त्यसै गर्नुपर्छ।
यसले चाल खेले।
तिमीहरूले भन्ने बित्तिकै त्यस्तो गर्नलाई कहाँ त्यति सजिलो हुन्छ र?
भाइ, म त तेरो दिदी हुँ। बुहारीले त यति धेरै विश्वास गर्छिन् मेरो, तँ चाहिँ मेरो विश्वास किन गर्न सक्दैनस् के?
तिमीहरूले जेसुकै भनाऊ, मेरो छोरीको घर कि मेरो छोरीको नाममा राख्छु कि मेरै नाममा रहन्छ।
ठिक भनिस् तिमीले। आखिर बाउ चाहिँ हो नि त, सौतेनी आमा भने बाउ त असली हो नि त। छोरीको माया लाग्छ नि त। अरूको नाममा कसरी सम्पत्ति पास गरेर विश्वास गर्न सक्छ कि अरू? आफ्नो नाममा राख्ने कि मधुको नाममा राख्ने?
बुहारी, भाइ त आजकल साह्रै जिद्दी भएछ। यस्तो राम्रो सरसल्लाह कुरा गर्दा नि कुरै नसुनी चुरुक्कै उठेर गयो त।
यस्तै हुन्, यिनकै कारण त छोरी आज नोकरसँग हिँडेर समाजमा मुख देखाएर हिँड्न नहुने भएको छ।
हेर बुहारी, यति धेरै पैसा पर्ने घर मधुले त्यो केटाको नाउँ पास गरी भने योभन्दा नमजाको कुरा अरू केही पनि हुँदैन नि। बेलैमा विचार गर है।
कसो गर्ने होला त? तपाईँको भाइको चाला यस्तै छ।
खै मलाई त्यो मधुको नम्बर ल्याउ त, एकचोटि फोन गरेर म त्यसलाई राम्रोसँग सम्झाउँछु।
पर्दैन पर्दैन, त्यसलाई सम्झाएर लाग्दैन। अब छिट्टै कामदेवको ग्याङले उसलाई उठाएर ल्याउँछ, त्यसपछि के गर्न पर्ने यहीँ आएपछि गरौँला।
त्यही पनि एकचोटि नम्बर देऊ न त, मैले कुरा गर्दैमा के फरक पर्छ र?
ल ल, त्यसो भए लिनुहोस् नम्बर, तर धेरै चाहिँ नसम्झाउनुहोस्, त्यसलाई लाग्दैन जति सम्झाए पनि।
बुहारी, खाजा खान आउन, भोक भोकै किन काम गरेको? यो फुलमा त अहिले पानी हाले पनि त हुन्छ नि।
हजुरहरू गएर खाँदै गर्नुहोस्, म एकैछिन यो सबै फुलमा पानी हालेर आउँछु नि है आमा।
ल ल, छिटो आऊ है, भोक लागिसक्यो होला।
हेलो, को बोल्नु भएको?
म तिम्रो फुपू दिदी बोलेको। चिन्यौ मधु?
हजुर चिने दिदी, नमस्ते।
नमस्ते। तिमी कहाँ छेउ नानी अहिले?
म गाउँमा छु दिदी, किन र?
यत्तिकै हो। किन तिमीलाई मैले फोन गर्न याद गर्न मिल्दैन र नानी?
हुन्छ हुन त, तर एक्कासी सम्झिनुमा पनि केही कारण होला नि त।
कारण भएरै फोन गरेकी हुँ नानी मैले। तिमी त्यताबाट कहिले फर्केर आउँछौ त यता?
मेरो ठेगान छैन, म जहिले पनि आउन सक्छु। किन सोध्नु भएको नि तपाईँले?
बसन्तेसँग बिहे गर्यौ रे भन्ने हल्ला चलेको छ, के यो कुरा साँचो हो त?
साँचो भएर त हल्ला गरेको होला नि। किन तपाईँलाई पनि मैले गल्ती गरेको जस्तो लाग्यो र?
गलत त गरेकी छैनौ, तर समयमै ख्याल गरिनौ भने यहाँ गलत हुनेवाला छ।
कस्तो गलत हुँदैछ र दिदी?
हेर मधु, तिमीले त्यति धेरै मेहनत दुःख गरेर कमाएर जोडेको त्यो घर तिमीले तिम्रो बाउको नाममा राखेकी रहेछौ। यहाँनिर तिम्रो बाउले तिम्रो सौतेनी आमाको नाममा नामसारी गर्न ठिक्क पारिसकेका छन्।
मलाई यही सुनाउन फोन गर्नुभएको तपाईँले?
तिमीलाई यिनीहरूले खरानी घसेर हिँड्ने जोगी जस्तो बनाउँछन् कि जस्तो लागेर बेलैमा सुनाए कि नि। हेर है, बेलैमा ख्याल गर, नत्र तिमीलाई यिनीहरूले खरानी घसेर जोगी बनाएर बाटो बाटो हिँड्ने बनाउँछन् नि।
ल ल, यदि मेरो बाउलाई र सौतिनी आमालाई त्यही घरले जुनी जुनीसम्म खान पुग्छ भने खाउन् मेरो घर, मलाई केही बालै भएन।
त्यस्तो नभन मधु, तिमीले बेलैमा बुद्धि पुर्याऊ। यता आएर एकपटक त्यो घर कि आफ्नो नाउँमै राख कि अरू कसैको नाममा नामसारी गरेर पछि आफूले फिर्ता लिन मिल्ने गरेर जाऊ।
अरू कसको नाममा पास गर्ने रे दिदी? यो कलियुगको जमानामा कसको विश्वास गर्ने?
बरु मेरै नाममा पास गर, पछि तिमीले जसको नाउँ भन्छौ उसैको नाममा पास गरेर दिन्छु म। होइन भने त करोडौँ पर्ने त्यो घर तिम्रो सौतिनी आमाको नाममा गयो भने त पछि दुःख पाइन्छ है, ख्याल गर बेलैमा।
त्यसो हो भने पर्खनुहोस्, म एकपटक बुवालाई फोन गर्छु।
पर्दैन पर्दैन पर्दैन, तिम्रो बुवालाई तिमी फोन गर्दै नगर। मेरो नाउँमा त कहाँ पास गर्न मान्छ त तिम्रो बाउले, आफ्नो स्वास्नीको नाउँमा पास नगरेर। तिमीले अहिले फोन गर्दै नगर है तिम्रो बुवालाई। तिमीले यसो गर्यौ भने त अहिले नै तिम्रो सौतेनी आमाको नाममा यो घर पास गरिदिन सक्छन्। फोन गर्दै नगर्नु है।
ल ल, अहिलेलाई फोन राख्दे, पछि बोलाउला, अहिले म अलि व्यस्त छु।
ल ल राख त्यसो भए। मैले भनेको कुरा चाहिँ धेरै सोच विचार गरेर बेलैमा ख्याल गर है।
हस् हस्, फोन राखेँ अहिलेलाई। आज मेरो फुपूले एक्कासी मलाई यस्तो भनेर किन फोन गरेकी होलिन्? कतै मेरो बाउले मेरो घर त्यो सौतिनी आमाको नाममा त गरिदिन लागेको होइन? जेसुकै होस्, देखा जाएगा।
आमा, मधु त अहिलेसम्म आएन नि त, बाहिर के गरेर बसेकी छिन् र?
बरन्डामा फुलमा पानी हाल्दैछिन्, आउलिन् नि बाबु। बसन्ते, बुहारी नभएको बेलामा तँसँग एउटा कुरा गर्न थियो।
के कुरा हो आमा, भन्नुहोस् न।
बाबु, बुहारीको अगाडि भन्न अप्ठ्यारो लाग्छ। तँ त मेरो छोरो होस्, तँलाई नभनेर कसलाई भनौँ भन् त? घरमा एक गेडो चामल छैन। अस्ति काका कहाँ गएर 4 माना जति पैसो मागेर लिएर आएकी थिएँ, त्यो पनि चामल सिद्धियो। तँसँग अलिअलि पैसा छ भने जाम न हिँड बाबु, आमा छोरा गएर एक बोरा चामल किनेर लिएर आऊ।
मसित त एक रुपियाँ पनि छैन आमा।
आज 20-20 वर्षसम्म अलिअलि पैसा त जम्मा गरेको होलास् नि। जसरी भए पनि अलिअलि पैसा निकाल, चामल त किनेर ल्याउनु पर्यो नि।
आमा, मेरो छोरो धन्न जिउँदै फर्केर आयो भनेर खुसी हुनुहोस् न। पैसा त आजसम्म मैले एक सुको पनि जम्मा गरेको छैन।
आमा, आज 20-20 वर्षसम्म के गरेर बसिस् त? पैसा पो छैन भन्छ त यसले त।
छोटो जिन्दगीको कथा लामो छ आमा।
कस्तो लामो? मलाई अरू कुरा केही थाहा छैन। एक बोरा चामल जसरी भए पनि किनेर लिएर आइज। उता काकाको त्यत्रो पैसा तिर्न छ, झन् छोरो आयो ऋण तिर्ला खुसी देला भनेको त जस्ताको तस्तै।
आमा, भनेपछि तपाईँ म आएपछि खुसी हुनुभएको होइन रहेछ। सायद तपाईँले त अब छोरो यतिका वर्षपछि फर्केर आयो, यसले टन्नै पैसा कमाएर ल्याएको होला भनेर खुसी हुनुभएको हो कि जस्तो लाग्यो मलाई त।
आज यतिका वर्षसम्म हराएको मान्छे न पढेको रहेछस् न सम्पत्ति जोडेको रहेछस्। अलिअलि पैसा त जम्मा गरेको हुनु पर्यो नि।
भयो आमा, पैसा त बरु बिस्तारै कमाउन जाम्ला अनि कमाएर ल्याम्ला।
र ऋण तिरौँला। हेर्नुहोस् त, कुनै बेला मेरो राम्रोसित पखेटा नपलाउँदै हावा हुरी अनि तुफानले गुँडबाट खसालेको थियो र मलाई हावा हुरी तुफानले गुँडबाट खसालिसकेपछि कसैले आजसम्म लगेर पिंजडाभित्र थुनेर राखेका थिए। आज बल्ल बल्ल म त्यो पिंजडाबाट उम्किएर खुल्ला आकाशमा आउन पाएको छु र आफ्नो पुरानो गुण सम्झिँदै आज गुणभित्र आएको छु। आज म जुन गुणमा आएँ त्यही गुणमा मेरी आमाले चारो लिएर मेरो बचेरो फर्केर आउला र चारो खान दिम्ला भनेर पर्खेर बसेकी रहेछिन् भन्ने मैले महसुस गरेको थिएँ। र आजसम्म यसरी बिछोड भएका चरी र एउटा बचेरोको मिलन भएको छ र त्यो गुणमा खुसी छाएको छ। एक्कासी छाएको यो खुसीलाई तपाईँले फेरि हावा हुरी असिना र तुफान पारिदिन नखोज्नुहोस् आमा। तपाईँले यसो गर्दा मेरो साह्रै मन रुन्छ आमा।
भनेपछि त्यही पिन्जडामा बसेर मिठो मिठो खान पाएर आफ्नो गुणलाई बिर्सिथिस् होला नि। अनि बचेरो आउला र चारो खान दिम्ला भनेर पर्खेर बसेको आमालाई पनि आजसम्म चटक्कै भुलेर बस्न सकेछस् है। अनि लास्टमा त्यही पिन्जडा पनि तँलाई बेकार लागेर अहिले उडेर यहीँ आउन पर्यो होइन?
त्यस्तो होइन नि आमा, त्यो पिंजराको जाली काटेर खुल्ला आकाशमा ल्याएको पनि मधुले हो र मेरो पुरानो गुण र वासस्थानसम्म ल्याएको पनि मधुले हो। अनि कहिले बचेर आउला र चारो खान दिम्ला भनेर पर्खेर बसेकी तपाईँ मेरी आमालाई पनि भेट गराएको मधुले नै हो।
त्यसो भए ऋण कसरी तिर्ने होला त? तेरो बुवा बित्दा कति ऋण लागेको छ। मान्छे मर्दा काजक्रियामा लागेको खर्चको ऋण तिर्न नसक्दा पितृहरूको लागि स्वर्गको ढोका खुल्दैनन् भन्ने सुनेकी थिएँ। खै कसो गर्ने कसो गर्ने, बुहारी त सहरिया हुन् क्यारे, तिनीसँग अलिअलि छ कि सोध्न।
खै अब नौली बुहारी कसरी भनौँ त तिमीसँग अलिअलि पैसा छ कि छैन भनेर। त्यही पनि ठिकै छ। अब मधु कता गइन् कुन्नी, अब मधुसँग अलिअलि रहेछ भने मैले कुरा गर्छु नि।
बरु ऋण नै भए पनि हुन्छ, बिस्तारै एउटा बारीको पाटो बेचेर तिरौँला।
ती ऋण तेरो जेठानीले ऋण, तेरो जेठानीसँग पैसा कुरा गर्ने हो भने दाँतबाट पसिना आउँछ पसिना।
अब तिरुन पनि कसरी? जेठाजी बितेदेखि उनलाई कमाएर दिने पनि कोही भएन। अब छोरा बुहारी आएपछि ऋण तिर्लान् कि भन्ने एउटा आशा थियो। अब छोरा बुहारी नै राक्षस जस्तो निस्किसकेपछि कसरी तिर्लान् त ऋण?
त्यसैले अब तेरो त्यो जेठानी दिदीलाई तिम्रो नाममा भएको सम्पत्ति सबै हाम्रो नाममा पास गर, नत्र त्यो भएको सम्पत्ति पनि छोरा बुहारीले बेचेर सक्छन् भनेर हामीले भन्नुपर्छ नि, बुझिस् नि?
ल ल, तर यो कुरामा शिशिर असहमति छ। अब यो सब कसरी गर्ने हो त?
त्यसैले त मैले भन्दैछु त शिशिरलाई विदेश पठाउने भनेर।
जान मान्नु पर्यो नि विदेश पनि।
मान्छ, किन नमान्नु? अघि भर्खर उसलाई मैले सम्झाएको छु, ऊ विदेश जान राजी भएको छ।
अघि केही बेर अगाडि विदेश जाने कुरा गर्दाखेरि रिसले मुरमुरिँदै हिँडेको मान्छे अहिले एक्कासी के भएर विदेश जान राजी भयो त?
जसरी भए पनि भयो, बरु तिमीले पनि एकचोटि उसलाई राम्रोसँग सम्झाऊ। आजको जमानामा छोरा मान्छे भएर जन्मिसकेपछि देश विदेश घुम्नुपर्छ भनेर।
ल ल, बरु तपाईँको भाउजू कहाँ छिन् के गर्दैछिन् यसो सोधखोज गर्नु पर्यो क्या। अब घर छोडेर हिँडेको मान्छे काहीँ कतै के भो कि कतै नराम्रो सोच राखे कि भनेर पिर लाग्दो रहेछ के आफ्नो मान्छे भइसकेपछि।
तिमीले केही पिर मान्नु पर्दैन यो बारेमा। भाउजू अब छोरा बुहारी घर छोडेर हिँड्ने बित्तिकै फर्केर यही घरमा आउँछिन्।
अनि खै त शिशिर कता गयो त? घाँस काट्न जानुपर्ने यति बेला भइसक्यो, कहाँ गयो गयो, आउने होइन। कहाँ गएको होला त यो मान्छे यतिखेरसम्म?
ठुली आमा, तपाईँ फर्केर आउनुभयो?
आए नि छोरा, तर के गर्नु, जे सोचेर गएको थिएँ त्यो काम बनेन।
ती पापी दाई र भाउजू बनाउँदाहरूले तपाईँलाई त उठी बास लगाए है ठुली आमा।
लौ, तैँले के भन्न खोजेको छोरा? मैले त कुरा बुझिनँ नि।
अझै पनि ती आफ्ना छोरा बुहारीलाई ढाकछोप गर्न नखोज्नु ठुली आमा। तिनीहरू त एक नम्बरको पापी रहेछन् नि।
बाबु, तँलाई ठिक त छ नि?
मलाई ठिक छ ठुली आमा। तपाईँले आजसम्म जोगाएर राखेको धन सम्पत्ति तपाईँको छोरा बुहारीले कुम्ल्याएर हिँड्न सक्छन्। त्यसैले अब त्यो सम्पत्ति मेरो नाममा पास गरेर राख्नुहोस्, होइन भने तपाईँ जस्तो सोझी मान्छेलाई ललाइ फकाइ गरेर कुनै दिन तपाईँलाई अल्पत्र पार्दैलान्।
भनेपछि तैँले पनि मेरो सम्पत्तिमा आँखा लाउने भइस्? थुक्क पापी! तँलाई त मैले देवरको छोरो भए पनि आफ्नै छोरो सम्झेको थिएँ। भनेपछि तँ त एक नम्बरको राक्षस पो रहेछस् त।
अब ठुली आमालाई तपाईँको सम्पत्ति मेरो बाले आफूले लिने ऋणमा चुक्ता गराउने गरेर आफ्नो नाममा पास गर्न खोज्दैछन् भनेर कसरी भनौँ? मेरो बाको नाममा हुनुभन्दा बरु मेरो नाममा भयो भने त कमसेकम त्यो सम्पत्ति मैले बचाइदिने थिएँ नि। नत्र ठुली आमाको नाममा भयो भने त बाले जति बेला पनि ठुली आमालाई फकाएर आफ्नो नाममा नामसारी गर्न सक्छन्। अब कसरी बुझाउने होला ठुली आमालाई यो मेरो मनको कुरा?
ओइ शिशिर, त किन बोल्दैनस्? तैँले भन्न खोजेको के हो? आजसम्म ठुली आमालाई माया गरेको नाटक गरेको त सम्पत्ति कुम्ल्याउन पो रहेछ त।
त्यस्तो होइन ठुली आमा, तपाईँ आफ्नै छोरा बुहारी र आफन्तबाट असुरक्षित हुनुहुन्छ, त्यसैले यस्तो भन्न खोजेको।
त धेरै जान्ने भएर ठुली आमाको सम्पत्ति खाने जुक्ति नगर। मैले तेरो सबै कुरा बुझिसकेँ। मैले तेरो बाउको ऋण तिर्न सक्दिनँ भनेर तैँले पनि हेप्न थालेको होस् मलाई।
कुरा त्यस्तो होइन कि ठुली आमा।
अनि कस्तो हो त? अहिले मेरा छोरा बुहारी आएको देखेर तिमीहरूलाई खुब डार लागेको छ होइन? अब तिनीहरू आएर सबै सम्पत्ति जति खाने भए भनेर हो।
ठुली आमा, पहिला मेरो कुरा त बुझ्नुहोस्।
के बुझ्ने भन्, अब के मात्रै बाँकी छ कुरा?
ठुली आमा, बसन्ते दाइ र भाउजू राम्रो नियतको मान्छे होइनन्। तिनीहरू त गुन्डागर्दी गर्ने खालको मान्छेहरू हुन्। तपाईँले बुझ्नै भएको छैन। त्यसैले तपाईँ यहाँ नहुँदा मसँग पनि झगडा परेको थियो।
भनेपछि अब तैँले पनि मेरो घरमा आगो झोस्न खोज्दैछस् होइन? तँलाई त मैले राम्रो छोरो भनेर सोचेको थिएँ, मेरो ख्याल राख्छ भनेको थिएँ, तर तैँले त अहिले आएर मौकाको फाइदा उठाउन लागिस् होइन? ठिक छ, तिमीहरूको ऋण मैले जसरी पनि तिर्छु। अब तैँले यहाँभन्दा एक शब्द नबोल।
ठुली आमा, तपाईँले मेरो कुरा बुझ्न नसकेको हो, तर मैले तपाईँको समस्या सबै बुझेको छु। मेरो छोरा बुहारीले मलाई घरबाट निकालेको थिए भनेर मसित किन झुट बोल्नुहुन्छ? यता तपाईँको देवर यानि कि मेरा बाउ भनाउँदो तपाईँको सम्पत्ति आफ्नो हात पार्न अनेक बल लगाउँदैछन्, तर मैले जसरी पनि मेरी ठुली आमालाई अन्यायमा पार्दिनँ। मलाई नराम्रो केही नसोच्नु होला ठुली आमा, म सधैँ तपाईँको साथमा छु।
आमा, आज 20-20 वर्षसम्म के गरेर बसिस् त? न पढेको रहेछस् न सम्पत्ति जोडेको रहेछस्। अलिअलि पैसा त जम्मा गरेको हुनु पर्यो नि। उता काकाको त्यत्रो पैसा तिर्न छ, झन् छोरो आयो ऋण तिर्ला खुसी देला भनेको त जस्ताको तस्तै। मलाई अरू कुरा केही थाहा छैन। एक बोरा चामल जसरी भए पनि किनेर लिएर आइज।
बसन्ते, तपाईँ किन यसरी निराश भएर टोलाएर बस्नु भएको?
किन भनौँ, मलाई त भन्न पनि अप्ठ्यारो लागेको छ।
मसित भन्न केही अप्ठ्यारो मान्नु पर्दैन। भन्नुहोस्, तपाईँको मन एक्कासी किन यस्तो अमिलो भयो?
भयो, छोड मधु यो सबै कुरा। बिस्तारै बिस्तारै मैले सबै मिलाउँछु।
कसरी मिलाउनुहुन्छ त?
अब जसरी भए पनि त मिलाउनु पर्ला नि।
तपाईँको कुरा सबै मैले राम्रोसित बुझेकी छु।
अनि तपाईँको मन किन एक्कासी यसरी अमिलो भयो भनेर पनि सबै थाहा छ।
कस्तो कुरा थाहा भयो र?
अघि नै तपाईँ र आमाले भित्र बसेर गर्नुभएको कुराहरू सबै मैले सुनिसकेँ। घरमा चामल रहेनछ, गाउँघरमा र पसलमा थुप्रै ऋण रहेछ। तर तपाईँले यो बारेमा कति पनि चिन्ता नलिनुहोस्।
अनि चिन्ता नगरेर के गरौँ त? आजसम्म आफ्नो आधा जिन्दगी अर्काको घरमा दुई छाक खाएर बिताएँ, न त एक रुपियाँ पैसा दिए न त तलब नै। आज यहाँ आउँदाखेरि न त मसँग कमाउने बाटो नै छ, न त आफूसँग एक रुपियाँ पैसा नै।
के गर्ने, तपाईँसँग जिन्दगीले पटक पटक परीक्षा लिएको छ, तर हार खाएर परीक्षा हलबाट बाहिर निस्किने कोसिस नगर्नुहोला।
अनि मैले के गरौँ त? मसँग त्यस्तो केही उपाय पनि त छैन नि मधु।
उपाय मैले दिन्छु अनि साथ पनि। र तपाईँले हार खानु हुँदैन, र तपाईँ यति सजिलै हार खाने मान्छे पनि होइन।
जिन्दगीले खेल खेल्न सुरु गरिसकेपछि जित्नको लागि अन्तिममा आएर पैसाको खाँचो पर्दो रहेछ। अब मसँग त्यही कुरा छैन भने अब हार बिहोर्नु बाहेक अर्को विकल्प मसँग के छ र मधु?
बरु म हार्न सक्छु अनि रित्तिन पनि, तर मेरो बाचा भयो, तपाईँलाई यति सजिलै हार्न दिने छैन मैले। त्यसैले भोलि बिहानै हामी सहर जाउँ अनि मेरो ब्याङ्कबाट 1-2 लाख झिकेर ल्याउँ, अनि त्यो काका भनाउँदोको ऋण पनि तिर्दिउँ। घरमा पनि खानेकुरा केही रहेनछ, बाँकी भएको पैसाले रासन पानी लिएर आउँला।
तर तिमीले त्यति धेरै पैसा निकालेर आफू रित्तिने बाटो नगर मधु।
म रित्तिने होइन, मैले यसो गरेँ भने अझै भरिँदै जान सक्छु, किनकि मैले राक्षसबाट एउटा मान्छे बन्न तपाईँबाट सिकेकी हुँ। त्यसैले म राक्षस बनेर होइन, मान्छे बनेर तपाईँको लागि रित्तिनै परे पनि तयार छु। तर यसरी कहिले घर छोडेर अनि मलाई यो बिरानो ठाउँमा एक्लै छोडेर कतै जाने कोसिस चाहिँ नगर्नुहोला। लौ, किन निराश हुनुभएको तपाईँ? अनि आमा खै त?
आमा त पारी काभ्रेपाटा भन्ने ठाउँमा जान्छु भनेर हिँड्नु भएको हो के रे?
किन नि?
अब अलिअलि ऋण पाइन्छ कि भनेर त होला नि।
बिचरा तपाईँको आमाले पनि यो बुढेसकालमा साह्रै दुःख पाउनुभयो। अब तपाईँ र म मिलेर आमालाई खुसी सुखी राख्नुपर्छ है। बसन्ते, तपाईँलाई एउटा कुरा भनौँ?
के कुरा हो भन न।
अघि आमाले भन्नुभएको कुराहरूले तपाईँ नरिसाउनुहोस् है, किनकि आमाले भनेको सबै कुरा जायज छन्। किन थाहा छ तपाईँलाई? किनकि आमाले तपाईँलाई जे जति भन्नुभयो नि त्यो सबै कुरा हरेक आमाले आफ्नो छोराछोरीलाई भनेका हुन्छन्।
ल ल, आमाले भनेको कुरामा मैले त्यस्तो केही पनि दुःख मानेको छैन मधु।
ठिक छ। अनि हेर्नुहोस् न बसन्ते, मेरो सौतिनी आमाले त मेरो घर आफ्नो नाममा ल्याउन अनेक बल गरेकी छिन् रे। यदि त्यो घर मेरो बुवाको नामबाट मेरी सौतिनी आमाले आफ्नो नाममा सारिन् भने उनले त्यो घर बेच्न बेर लाउँदिनन्।
त्यसो हो भने त बर्बाद हुन्छ नि, अनि बर्बाद हुन सक्छ। यो बारेमा तिमीले बेलैमा ख्याल गर्नुपर्छ है। अनि तिमीलाई यो सबै कुरा कसले भनेको थियो अनि कसले सुनाएको थियो त?
मलाई मेरो फुपू दिदीले फोन गरेर यो सब कुरा भनेकी थिइन्। बरु बुवासँग कुरा गरेर केही समयको लागि त्यो घर मेरो फुपू दिदीको नाममा पो गरिदिने हो कि?
त्यसको लागि त तिम्रो फुपू दिदी पनि विश्वासिलो हुन पर्यो नि। विश्वास लाग्छ र तिमीलाई?
मलाई त खासै विश्वास लाग्दैन फुपू दिदीको।
अब करोडौँ पर्ने घर छ तिम्रो, त्यत्रो करोडौँ पर्ने घर। अब धन देखिसकेपछि त महादेवको पनि तीन नेत्र खुल्छ भनेर भन्छ। मान्छे जाबो के नै हो र?
मेरो पनि तीन नेत्र खुलिसकेको छन्। मधुको यो करोडौँको घर देखिसकेपछि यो घरलाई कसरी आफ्नो नाउँमा पार्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। यो घर मेरो नाममा नामसारी नगरिकन म यहाँबाट जाँदै जाँदिनँ।
केटा हो, बाटोमा जो मान्छे भेट्छौ तिनीहरूलाई सोध सहरबाट भागेर आएको केटाकेटीको घर कुन हो भनेर। यदि मानेन भने निमार्दे सालेलाई। पकेटा हो, फोन आयो। हेलो बोस।
ए केटा हो, कहाँ पुग्यौ तिमीहरू?
हामी मधु बस्ने गाउँमा छौँ।
त्यसको घर पत्ता लगाउँदैछौँ बस।
अनि त्यो केटीलाई उठाउन अझै कति समय लाग्छ? मलाई यति कुरा भन्।
अब त्यसको घर पत्ता लगाउने बित्तिकै हामीले उठाउँछौँ। मेरो मतलब छिट्टै।
कामदेवले दिएको काम ठिकसँग गरेर आएनौ भने तिमीहरूको कुन हालत हुन्छ त्यो पनि विचार गर।
तपाईँ ढुक्क हुनुहोस्, तपाईँले भनेकै टाइममा मधु भन्ने केटीलाई उठाएर तपाईँ भएको ठाउँमा ल्याउँछौँ। यसमा तपाईँले कुनै शङ्कै नगर्नुहोस्।
सकेसम्म आजै त्यो केटीलाई उठाउने प्रयास गर। त्यो केटीको सौतिनी आमाले फोन गरेर मलाई तनावै तनाव दिइरहेको छ।
तपाईँ ढुक्क हुनुहोस्, आज बेलुकासम्ममा त्यो केटी हाम्रो जालमा पर्छ। त्यसको सौतनी आमालाई गएर भनिदिनु केटाहरूले त्यो काम गरिसके भनेर, अनि मधुलाई उठाइसके भनेर।
ल ल, अहिलेलाई मैले राखेँ। होस पुर्याएर काम गर्नु। बेलुकासम्म मैले शुभ समाचार सुन्न पाउनुपर्छ।
केटा हो, बोसले भन्नुभएको आज बेलुकासम्ममा जसरी पनि त्यो केटीलाई उठाउनु पर्यो रे। यदि आज सकेनौ भने भोलि बेलुकासम्ममा भए पनि जसरी पनि उठाएरै छाड्नुपर्छ।
हुन्छ बोस, त्यसलाई पानी मुनि गए पनि छोडिन्न।
छिटै।
मधुका बा, तपाईँसँग केही सल्लाह गर्न खोज्यो कि किन जुरुक्क उठेर हिँड्नुहुन्छ सधैँ?
नहिँडेर के गरौँ त? चाहिने भन्दा नचाहिने कुरा गरेर बस्छौ तिमीहरू।
कस्तो नचाहिने कुरा हो र? तपाईँको दिदी र मैले भनेको कुरा सही हो। अब यो करोडौँको घर तपाईँकी छोरी मधुले त्यो नोकरको नाममा पास गरिदिन सक्छ। यदि त्यस्तो गरी भने तपाईँले के गर्नुहुन्छ? यो बारेमा केही सोच्नु भएको छ?
मधुलाई उठाएर ल्याउने भनेर कामदेवलाई त्यत्रो पैसा दिइसकेको छौँ, अहिलेसम्म कामदेवले केही काम गरे त?
गर्दै होला नि काम त। भन्ने बित्तिकै भगवान्ले त पुरा गर्न सक्दैनन् भने कामदेव त एउटा हामी जस्तै साधारण मान्छे हो।
सधैँ तिमी यही भनेर बस, उता त्यत्रो पैसा जाने, यहाँ काम यदि भएन भने बल्ल थाहा हुनेछ तिमीलाई।
तपाईँ ढुक्क हुनुहोस्, यो कुरामा तपाईँले केही शङ्का गर्नु पर्दैन। कामदेवले जसरी पनि यो काम गर्छ र मधुलाई उठाएर तपाईँकै अगाडि ल्याउँछ छिट्टै।
एकचोटि कामदेवलाई फोन गरेर बुझौँ न त काम के हुँदैछ भनेर। हामीले त्यत्रो पैसा दिइसकेको छौँ, त्यत्रो पैसा दिइसकेपछि हामीले केही कुरा त बुझ्न पाइयो नि।
ल ल, एकचोटि बुझ्छु। हेलो देवजी, खै त मधुलाई उठाएर कहिलेसम्म ल्याउनुहुन्छ? केही खबरै गर्नुहुन्न त, के हुँदैछ काम?
तिमीले चिन्ता नगर, केटाहरू त्यसको गाउँमा पुगिसके।
ठिक छ, त्यसो भए राम्रो भयो। आजसम्म केही खबर नआउँदा मधुका बा अलि चिन्तामा हुनुहुन्थ्यो, त्यही भएर मैले आफैले फोन गरेको तपाईँलाई।
तिमीले मलाई दाम चढाएकी थियौ अनि मैले काम नगरी बसेर हुन्छ त? कामदेव हो मेरो नाम, कामदेव। म कुरा भन्दा काम धेरै गर्छु र सफल पनि गरेरै छाड्छु।
मलाई विश्वास छ मधुलाई त्यो केटाबाट छुट्याएर तपाईँले ल्याउन सक्नुहुन्छ भनेर। अनि त्यहाँबाट केटाहरूले कहिलेसम्म मधुलाई उठाएर ल्याउन सक्छन् त?
आज बेलुकासम्म जसरी हुन्छ उठाओ भनेर मैले केटाहरूलाई निर्देशन दिइसकेको छु।
ल ल, विश्वास छ मलाई, बेलुकासम्म तपाईँले केही न केही खुसीको खबर दिनुहुन्छ भन्ने।
ल अहिलेलाई राखेँ है त, बेलुकासम्म तिमीले शुभ समाचार सुन्न पाउँछौ।
के भन्यो त कामदेवले?
कामदेवका केटाहरू बसन्तेको गाउँमा पुगिसकेछन्। आज बेलुकासम्म मधुलाई उठाएर ल्याउने कोसिस गर्छन् अरे।
उठाएर ल्याए पनि बिचरा मेरो छोरीलाई कुटपिट नगरे हुने।
हाम्रो नाक काटेर जाने छोरीको अझै पनि तपाईँलाई खुब माया लाग्छ है।
तिमी पो उसको सौतने आमा भयो त, म त उसको आफ्नै बाउ हो नि। उसले आची खाइ भन्दैमा मैले उसलाई माया नगरे हुन्छ त?
त्यसो भए छोरीलाई उतै नोकरसँग बस्न दिए भइगयो नि, यहाँ ल्याएर किन नाटक गर्नु पर्यो?
पहिला मैले त्यो कुरा सोचिनँ, अहिले कामदेवलाई त्यो पैसा दिइसकेपछि कता कता मलाई पछुतो लागिरहेको छ।
अनि बाहिर कतै जाँदा अरबपतिको छोरी घरमै काम गर्ने नोकरसँग हिँडी भन्दा कस्तो लाग्छ तपाईँलाई?
कस्तो हुनु नि, रमाइलो लाग्छ।
आजकल त केही सल्लाह गर्न खोज्यो कि जुरुक्क उठेर हिँड्छन् रिसाएर। के भएको होला यिनलाई? छोरीले समाजभरि कहीँ मुख देखाएर हिँड्न नहुने बनाएकी छे। बाउ भने एउटा कुरा सुन्न मान्दैनन्। यी बाउ छोरीले त मेरो टाउको खाइसके। के भएको होला आजकल?
हो गया क्या के
ओए, मेरो कुरा सुन, यो गाउँमा मधु भन्ने केटी सहरबाट एउटा केटासँग भागेर आएकी छ अरे हो?
के चाहिँ भन्ला त अर्को भागमा काका चाहिँ?